यता आउँदैछ। धुलो चाहिँ डेन्जरै उडाइरहेको छ यो टिफरले। क्यामेरामा चाहिँ धुलो देखिएन होला, तर धुलो चाहिँ वाइल्ड उडिरहेछ है। अब यस्तो अगाडिबाट आउने गाडीले मजाले धुलो उडाइरहेछ। ऊ गाडी हेर्न सक्नुहुन्छ कति लचक लचक लस्किँदो रहेछ होइन। यत्रो पोखरीमा है, ए पोखरीबाट कुदाउनु पर्ने हुन्छ। अब कतिपय कुरामा बेफाइदा पनि छन् है। यस्तो पानीमा चाहिँ यहाँ बिचबाटै हालिदिनु पर्ने हुन्छ। हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। र फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ। र नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला होइन। आज चाहिँ म खोलाको बाटोको अफरोड हानिरहेको छु होइन। यता सिपाघाटभन्दा तलतिरतिरबाट चाहिँ मैले भिडियो बनाउने विचार गरिरहेको छु है। यो सिपाघाटभन्दा अलिक तलतिर हो। वरिपरिको नजारा देख्न सक्नुहुन्छ, कडा छँदैछ है। खेतको बिच बिचबाट चाहिँ बाटो छ, खतरा छ यहाँ चाहिँ। खोलामा पनि यति साह्रो मकै राम्रो फलिछ, देख्न सक्नुहुन्छ। धान त्यतिकै खतरा फलिछ है। तर कतिपय पहिले पहिले चाहिँ एकदम राम्रो फल्थ्यो यतातिर है, अन्नहरू राम्रो हुन्थ्यो। तर कर्सरहरूले गर्दा पनि है, कर्सरहरू भएपछि कर्सरहरू धेरैवटा राख्दाखेरि अनि धेरै खेतकातीहरूलाई चाहिँ कर्सरले नै असर पार्यो है। त्यसमा चाहिँ त्यहाँ पनि अलिकति किसानहरूलाई चाहिँ घाटा पऱ्यो। तर भाडा पनि आउँछ भन्ने कुरो हो, तर भाडा टाइममा नदिने, भने जस्तो नदिने त्यस्तो समस्याहरू चाहिँ सुनिन्छ यहाँ किसानहरूकोमा होइन। खेतीपाती गर्नेहरू मान्छेहरूलाई त्यही नै हो। अगाडिबाट चाहिँ बबाल धुलो उडाइरहेको छ। अब यसले सायद पुग्छ कि पुग्दैन है। ओ धुलो चाहिँ डेन्जरै उडिरहेछ है। खतरासँग धुलो उड्यो भने त अनि बाटोमा हिँडेपछि तर अलिअलि धुलो त भइ नै हाल्छ है। अब कालो ज्याकेट लाएर हिँड्यो झन् पुरै धुलोले खैरो बनाइदिन्छ क्या, त्यस्तो साह्रो खतम पार्छ है। वरिपरिको नजारा हेर्नु कडा छ, बाटोको भ्यू पनि बबालै आएछ होला, खतरा छ। घन्टा गुल्डुङ घन्टा गुल्डुङ त अब खोलाको बाटोमा अलिअलि भइ नै हाल्छ है, अफरोड नहुने हुँदैन। अब फेरि यो धान काटेपछि फेरि नयाँ बिउको पनि राखिसक्यो है। खोला खोला कुदाउनु मजा आउँछ है यहाँ चाहिँ, कडै छ। यस्तो बाटोतिर खाल्टा हुन्छ, त्यही भएर नेपालको बाटो विकास हुँदैन विकास हुँदैन भन्छ नि है मान्छेहरू। विकास भए पनि चाँडै बिग्रिन्छ कि नेपालको बाटोमा चाहिँ। विदेशतिरको बाटो जस्तो हुँदैन नेपालमा, सम्म टाइपको भए पो विकास पनि छिटो हुन्छ। अब पहाड फुटाउनु पर्ने हुन्छ, के हुन्छ है, अनि पानीको पोखरी जम्मिन्छ। पानीको पोखरी जम्मिसकेपछि पानीको पोखरीले गर्दा अनि त्यहाँ गाडी हिँड्दा हिँड्दा गहिरो हुन्छ, गहिरो भएपछि खाल्टा परिहाल्छ। अनि त्यही भएर पो नेपालको यो ट्राफिकको जुन लाइसेन्स लिने नियम 8 वाला बनाउने थियो नि, त्यो चाहिँ बाटो यस्तो भएर हो के। देख्न सकिन्छ यस्तो बाटो भइसकेपछि अनि बाटो यस्तो भइसकेपछि त अनि जसरी पनि छलाइ छलाइ कुदाउनु पर्ने हुन्छ बाइक त है। छलाइ छलाइ कुदाउँदाखेरि अनि 8 पनि बनाइन्छ कि कतिपय ठाउँमा। भिडियोहरू मैले टिकटकतिर पनि देखिरहेको थिएँ है, 8 पनि बनाएको यस्तो यस्तो है। खतरनाक छ रहेछ बाटो चाहिँ। टिफरहरू हिँड्ने एरियामा प्रायः है, टिफर त राजा भइहाल्यो नि। अब यो टिफर कता जान्छ भन्ने कुरो हो है। यो टिफर यतै आउँछ कि नसाई देख्न सक्नुहुन्छ। यो टिफर यतै आउँछ, यतै आउँदैछ। धुलो चाहिँ डेन्जरै उडाइरहेको छ यो टिफरले। क्यामेरामा चाहिँ धुलो देखिएन होला, तर धुलो चाहिँ वाइल्ड उडिरहेछ है। अब यस्तो अगाडिबाट आउने गाडीले मजाले धुलो उडाइरहेछ। ऊ गाडी हेर्न सक्नुहुन्छ कति लचक लचक लस्किँदो रहेछ होइन। गाडी ड्राइभरहरूलाई पनि गाह्रो छ, कुन दिन कहाँनिर पनि पल्टिन्छ होइन, त्यस्तो हुनै हुँदैन कि है। धेरै त्यो टिफरहरू त राति चल्ने भएर होला है, निन्द्रामा धेरैवटा गाडी पल्टेको खबरहरू प्रायः टिकटकतिर, अहिले त टिकटकको जमाना भएर फुत्तै भाइरल भइहाल्छ फुत्तै, अनि मान्छेहरूले एकले अर्काले पुरै देखिसकेका हुन्छन् कि टिकटक चाहिँ त्यस्तो यस सामाजिक सञ्जालको फाइदा पनि छ, अब कतिपय कुरामा बेफाइदा पनि छन् है। यस्तो पानीमा चाहिँ यहाँ बिचबाटै हालिदिनु पर्ने हुन्छ। यस्तो पानीमा फेरि कुदाउन एकदम रमाइलो हुन्छ होइन, मजा आउँछ होइन। ओ बाटो चाहिँ पुरै के लचक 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 हुने खालको हुन्छ नि, हो त यस्तो टाइपको छ है, खतरा छ बाटो चाहिँ यहाँ चाहिँ। तर पुरै जता हेऱ्यो नि डाँडा काँडा ढिस्को ढिस्को है, भ्यू हेर्नको लागि पनि कस्तो कस्तो हो, कस्तो कस्तो अप्ठ्यारो के यहाँनिर है। अब हामी त्यहाँबाट लेफ्ट लाग्नुपर्ने हुन्छ। हामी चाहिँ यो कर्सर जाँदैछौँ। यो चाइनिज कर्सर भन्थ्यो पहिले पहिले, तर यो पहिले एक जमानामा चाहिँ खत्रै चलेको कर्सर हो है। तर पछि पछि हुँदै गइसकेपछि यहाँको मान्छेहरूले पैसा खाएर भाग्ने यताउता हुन थालेदेखि लिएर अनि यो कर्सरका मान्छेहरू साहुहरूले पनि छोड्न थाले। त्यसपछि यो बत्तीको बिलहरू तिर्ने कति 3-4 करोड जस्तो छ अरे है। अनि 3-4 करोड बत्तीको बिल तिर्न भइसकेपछि त अब अर्को नयाँ साहुले आएर त्यो तिर्नलाई नि उसलाई नि घाटा पर्ने भयो है। त्यही भएर उसलाई पनि अलिक घाटा हुन्छ। त्यही भएर यो कर्सर चाहिँ नचलिकन बसिरहेछ। बाटो कता हो कता, यत्रो पोखरीमा है, ए पोखरीबाटै कुदाउनु पर्ने हुन्छ। अब यस्तो पोखरी पोखरी पनि कुदाउनु पर्ने हुन्छ। त्यही भएर नेपालको बाटोमा ट्रायल दिँदा 8 दिनुपर्छ कि, त्यही भएर यस्तो भइसकेपछि अनि पोखरी पोखरीमा कुदाउनु पर्ने हुन्छ। त्यो अब चाहिँ हामी यता जानुपर्ने हुन्छ। अब हामी आइसक्यौँ, हामी यहाँ कर्सरमा आइसक्यौँ उहाँ वेल्डिङ हान्न चाहिँ यहाँ लिएर आएको रहेछन् गाडीले होइन मिसिनमा।
आजलाई चाहिँ भिडियो यति नै। अब फेरि नेक्स्ट भिडियोमा हामी भेट्ने नै छौँ है, फेरि नेक्स्ट भिडियोमा भेटौँला।